गर्नुभएको छ, सर गाडी नखुलेपछि के हुने हो, हामी सुपको त भोलि हिँड्नुपर्छ, अहिलेसम्म खुलिएको छैन भनेर भन्नुभएको छ। सृजना कंवर, भोलि कति गते, 21 गते, 22 23 24 गते एक्जाम, ठिक छ। सम्भवतः भोलिसम्म यातायात खुल्न सक्ने सम्भावना चाहिँ म देख्दछु। किन त भन्नुहुन्छ भने यहाँ सङ्घीय सरकारले गण्डकी प्रदेश सरकारलाई उ गरेको छ, एउटा परिपत्र गरेको छ। त्यो परिपत्र चाहिँ ऊ हुन बित्तिकै सम्भवतः खुल्छ जस्तो लाग्छ मलाई। खुलेन भने भोलिसम्म तपाईँहरू हिँड्नुपर्छ है, खुलेन भने भोलिसम्म तपाईँहरू हिँड्नुपर्छ। अब एकचोटि हेरौँ है त, सोइलको विषय म तपाईँलाई कन्टिन्यू गरिरहेको छु। सोइलको विषय हामी कन्टिन्यू छौँ, ठिक छ। ल ठिक छ। अब हेरौँ है त, जस्तै हामीले एउटा कुरा के हो भन्नुहुन्छ भने सोइल हेल्थ कार्डको कुराहरू म तपाईँलाई गरिरहेको छु। सोइल हेल्थ कार्डको कुरा गरेको छु, साथीले ख्याल गर्नुहोला, बास ठिक छ। अब हेर्नुहोस् त, यसमा तपाईँलाई के भनिदिन्छ भने एकदम हेरौँ है, जस्तै सोइल हेल्थ कार्ड चाहिँ कस्तो हो त भन्नुहुन्छ भन्नुहोस् त, सोइल यहाँ तपाईँलाई भनेको छ, हेर्नुहोस् त, सोइल हेल्थ कार्डमा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने माटोमा भएका विभिन्न तत्त्वहरूको चाहिँ हेर्नुहोस् त, माटोमा भएका हेर्नुहोस् त अनि विभिन्न तत्त्वहरूको बारेमा चाहिँ जानकारी हुन्छ, ठिक छ। त्यसलाई हामीले के भन्दछौँ भने सोइल हेल्थ कार्ड भन्दछौँ। यसरी बुझ्नु होला एउटा विषय, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के भन्छ भने जस्तै कार्यविधि हेर्नुहोस् त, तपाईँलाई कहिले काहीँ दिन्छ है, जस्तै सोइल हेल्थ कार्डको लागि चाहिँ हेर्नुहोस् त कार्यविधि चाहिँ कहिले जारी गरियो भनेर सोध्छ, 2078 8 महिना कति गते, 14 गते। कहिले हो? 78 8 महिना 14 गते। यसरी बास ठिक छ। अब के भएको थियो हेर्नुहोस् त, हामीसँग के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त तपाईँलाई यो हेर्नुहोस् त, यहाँ 2077 को दफा 402 को अधिकार प्रयोग गरेर चाहिँ जारी भएको हो, बास ठिक छ। कहिले भन्ने बित्तिकै 78 8 महिना चाहिँ 14 गते। यसरी अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने सोइल हेल्थ कार्डमा राखिएका अथवा हेर्नुहोस् त सोइल हेल्थ कार्डमा चाहिँ के के कुराहरू इन्भल्भ गरेको हुन्छ, के के कुरा राखिएको हुन्छ भनेर सोध्छ। त्यति बेला यिनी कुराहरू हेर्नुहोस् त, एउटा माटोको बनोट यसरी, अर्को प्राप्त नाइट्रोजन यसरी, अर्को प्राप्त पोटास यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को प्राप्त फस्फोरस केजी प्रति हेक्टर, पिएच मान लगायत हेर्नुहोस् त यति कुरा राखिएको हुन्छ। तपाईँलाई कहिलेकाहीँ दिन्छ है साथीहरू, तपाईँलाई कहिलेकाहीँ के दिन्छ भन्नुहुन्छ भने ख्याल गर्नुहोला। तपाईँलाई कहिलेकाहीँ के भन्न दिन्छ भने साथीहरूले बुझ्नु होला, बास ठिक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ सोइल हेल्थ कार्डमा तलका मध्ये कुन कुन कुराहरू समावेश गरिएको हुन्छ भनेर सोध्छ, त्यति बेला यिनी कुराहरू समावेश भन्ने कुरा चाहिँ बुझौँ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने जस्तै विक्रमसम्म 2077 फागुन 12 गते सार्वजनिक, एकदम हेरौँ है, यो कहिले सार्वजनिक गरिएको भन्ने बित्तिकै के गर्नु पर्यो, 2077 चाहिँ फागुन 12 गते। यसरी कोबाट सार्वजनिक, यो के हो, हामीले सोइल हेल्थ कार्ड भनेका छौँ नि, हो त्यो कार्ड, वास्तविक छ। नेपाल हेर्नुहोस् त, नेपालले दक्षिण एसियामै पहिलो पटक माटोको डिजिटल अथवा विद्युतीय नक्सा बनाएर सार्वजनिक गर्नुहोस् त, के रहेछ एसिया, हेर्नुहोस् त एसियामै अनि पहिलो नेपालले यो गरेको रहेछ। यसरी नक्साको माध्यमबाट के कुरा जानकारी हुन्छ भनेर हेर्नुहोस् त, अम्लीयपन हेर्नुहोस् त, अम्लीयपन, अर्को नाइट्रोजन, पोटासियम लगायत तत्त्वको जानकारी यसरी। अर्को हेर्नुहोस् त, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र। अब तपाईँलाई सोध्छ, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले अन्तर्राष्ट्रिय संस्था सिमेटको प्राविधिक सहयोग हेर्नुहोस् त, कसको? सिमेटको प्राविधिक सहयोग र युएसएआइडीको आर्थिक सहयोग, ठिक छ। यो दुईटाको सहयोगमा के रहेछ भन्नुहुन्छ भने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले चाहिँ के चाहिँ बनाएको भन्ने बित्तिकै हेर्नुहोस् त, सोइल हेल्थ कार्डको चाहिँ सिर्जना गरेको देशभरि यति सङ्ख्यामा छ भनेको छ। यसरी बुझौँ है। अब हेर्नुहोस् त, अर्को चाहिँ नेपालको माटोको अवस्थाको कुरा गर्छु, एकदम यसलाई पनि ख्याल गर्नु होला। यहाँ अलिकति बढी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छन् र इम्पोर्टेन्ट कुराहरू नै साथीहरूले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यसमा के भन्छ, माटोमा नाइट्रोजन तत्त्व अधिक भएमा, अब तपाईँलाई दिन्छ है, अधिक भएमा कति भाग प्रयोग गर्ने? 1/4 भाग। कति हो? 1/4 भाग के नाइट्रोजन तत्त्व। यसरी यदि मध्यम भएमा 1/2 भाग प्रयोग गर्ने। बास ठिक छ। हेर्नुहोस् त, यसको मतलब के हो भन्नुहुन्छ भने माटोमा नाइट्रोजन तत्त्व अधिक भएमा हेर्नुहोस् त, हामीले 100 केजी युरिया प्रयोग गर्छौँ भने जम्मा 25 केजी मात्रै प्रयोग गर्नु पर्यो अधिक भएमा माटोमा। मध्यम भएमा कति? 50 केजी प्रयोग गर्न पर्यो यसरी। अनि कमी भएमा के गर्नु पर्यो? 100 केजी जग्गाको तयारीको सुरुमा प्रयोग गर्नुपर्छ भनेको छ। यसरी बुझौँ, युरिया अरू माटोमा 50% र बलौटे माटोमा 25% जमिनको तयारीको बेलामा प्रयोग गर्नुपर्छ। वास्तविक छ। अब तपाईँलाई कहिले काहीँ दिन्छ अरू माटोमा कति? 50, बलौटेमा कति? 25%। यसरी बुझौँ है। नेपालमा सबभन्दा बढी अम्लीय माटो रहेको छ। मैले अगाडि हेर्नुहोस् एकदम हेर्नु है, नेपालमा चाहिँ सबभन्दा बढी के छ? अम्लीय माटो छ भन्ने कुरा चाहिँ बुझौँ। अर्को हेर्नुहोस् त, फलफुल बाली, खाद्यान्न बाली, तरकारी लगाउन कुन अर्डरको उपयुक्त हुन्छ भन्नुहोस् त? इन्फिसोल खालको माटो चाहिँ प्रभावकारी हुन्छ भनेको छ। यसरी अर्को नेपालको हिमाली क्षेत्रको माटो क्षारीय, पूर्वी नेपालको र पहाड क्षेत्रको माटो अम्लीय, तराईमा के छ? न्युट्रल अथवा तटस्थ माटो छ भन्ने कुरा चाहिँ बुझ्नु होला। बढी क्षारीयपना कहाँ छ? मुस्ताङमा छ। मुस्ताङ मात्र होइन, मनाङमा छ। मनाङ मात्र होइन, डोल्पा, हुम्ला, मुगुमा बास्टेक छ, यिनी जिल्लामा छ भन्ने कुरा बुझौँ। अर्को नाइट्रोजनलाई नाइट्रोजनमा बदल्ने ब्याक्टेरिया चाहिँ D95 कुन हो? D95। यसरी अर्को पिएच मान 5.1 देखि 5.5 हेर्नुहोस् त, अनि भएको माटो कडा अम्लीय, 5.6 देखि 6 माटो भएको मध्यम अम्लीय, 6.1 देखि 6.5 भएकोलाई के भनिन्छ भने बित्तिकै कम अम्लीयको रूपमा चाहिँ बाँडेको छ। यसरी कोसेबालीले औसत रूपमा कति गर्छ? 200 देखि 300 केजी चाहिँ प्रति हेक्टर चाहिँ के गर्छ त भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई नाइट्रोजन चाहिँ वायुमण्डलबाट चाहिँ के भन्छ त? वायुमण्डलबाट फिक्सेसन गर्छ भनेको छ। यसरी अर्को हेर्नुहोस् त, माटोमा कार्बन कति छ? 58% र 3 देखि 6% के छ? कार्बन छ। के छ? कार्बन छ। यसरी बुझ्नु होला, बास ठिक छ। माटोको मुटु भनेर केलाई चिनिन्छ? प्राङ्गारिक पदार्थ। हेर्नुहोस् त, तपाईँलाई के बनाइदिन्छ भने माटोको मुटु भनेलाई कहिलेकाहीँ प्राङ्गारिक पदार्थ दिन्छ, कहिलेकाहीँ अर्ग्यानिक म्याटर दिन्छ। यसरी यहाँले चाहिँ बुझौँ है। अब हेर्नुहोस् त, नेपालको माटोमा नाइट्रोजन तत्त्व घट्दो, प्राङ्गारिक पदार्थ र फस्फोरस राम्रो अवस्थामा र पोटास, यो पनि तपाईँलाई दिन्छ। हेर्नुहोस् त, नेपालमा के छ भने बित्तिकै हेर्नुहोस् त, हामीले भनेको छौँ नि, हेर्नुहोस् त, नेपालमा माटोमा के हुन्छ? नाइट्रोजन तत्त्व घटिरहेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को प्राङ्गारिक पदार्थ फस्फोरस के छ? राम्रो अवस्थामा छ र पोटास के छ? बढिरहेको छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, 95% हिस्सा हाम्रो खानाको माटोबाट प्राप्त हुन्छ। कति हुन्छ? माटोबाट चाहिँ 95% चाहिँ हेर्नुहोस् त, जति हामीले चिजहरू उपभोग गर्छौँ नि त्यो चिजहरू सबै के हो भने माटोबाट उत्पादन हुँदो रहेछ भने बाँकी अरू सबै के हुँदो रहेछ त भन्नुहुन्छ भने हेर्नुहोस् त, खानाबाट चाहिँ भनेको छ। यसरी 33% माटो बिग्रेको छ संसारको। यसरी अर्को नेपालको खेतीयोग्य जमिनको 66% अम्लीय, 29% तटस्थ र क्षारीय माटो 5% बास ठिक छ। यो पनि एकदम हेरौँ है, नेपालमा कति रहेछ? 66वटा छ, 29वटा छ र अर्को चाहिँ यसरी साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। यो डेटा थोरै अलिकति चेन्ज भएको डेटा हो है त। नेपालमा केन्द्रीय गरेर कतिवटा छन्? आइहाल्यो, केन्द्रीय एउटा प्रयोगशाला र 7वटा हेर्नुहोस् त मल तथा माटो परीक्षण प्रयोगशाला चाहिँ कतिवटा छन्? 7वटा प्रदेशमा एक एकवटा छन् भन्ने कुरा है त, ठिक छ। कति गर्दा 500 ग्राम पठाउनुपर्छ, आइहाल्यो है। बस ठिक छ, यो दुईटा टपिक कुरा यसरी गरौँ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भनेका थोरै हेर्नुहोस् त, जस्तै हामीले हिजो म पछाडि गएँ, जस्तै अब यता पनि हामी जान्छौँ, केही छैन। जस्तै अब हेर्नुहोस् त, यहाँ माटोको डिजिटल सोइल म्यापको कुरा गरेको छौँ, एकदम यसलाई हेरौँ है। यो डिजिटल भन्ने बित्तिकै हामी सबै कुरा बुझ्छौँ। माटो के हो भन्नुहुन्छ भने डिजिटलाइजेसन अथवा हेर्नुहोस् त डिजिटलाइजेसन, ठिक छ, अथवा सबै कुरा कम्प्युटरमा राख्नलाई हामीले के भन्छौँ? माटोको चाहिँ डिजिटल नक्सा भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यसमा चाहिँ के बनाइदिन्छ भन्नुहुन्छ भने यो हेर्नुहोस् त, यो डिजिटल सोइल म्याप व्यवस्थापनको उद्घाटन चाहिँ कहिले भएको भन्ने बित्तिकै 77 फागुन 12 गते। कहिले? 77 फागुन 12 गते। यसरी अर्को हेर्नुहोस् त, अर्को डिजिटल सोइल म्यापमा माटो उर्वरा शक्ति सम्बन्धी विभिन्न जानकारी सङ्कलन तथा अभिलेख हुने गर्दछ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ सम्पूर्ण माटोको चाहिँ विवरण राखिन्छ भनेर मैले भनेको छु। अर्को विभिन्न स्रोतबाट सङ्कलित माटोको सूचनाका आधारमा हरेक 2 वर्षमा डाटाबेसलाई अद्यावधिक गरिन्छ। कति कति तपाईँलाई दिन्छ है, डिजिटल सोइल म्याप कति कति वर्षमा अद्यावधिक गरिन्छ, कति कति वर्ष रिन्यू गरिन्छ भन्ने बित्तिकै दुई दुई वर्षमा, कति कति वर्षमा? दुई दुई वर्षमा यसरी। अर्को हेर्नुहोस् त, यो नक्साबाट भौगोलिक स्थान विशेषका हेर्नुहोस् त विशेषका माटोको प्रकार थाहा पाउन सकिन्छ। साथै माटोमा रहेको अम्लीयपना हेर्नुहोस् त, यो प्राङ्गारिक हो है साथी, हेर्नुहोस् त यो के हो? प्राङ्गारिक हो है। हेर्नुहोस् त, प्राङ्गारिक पदार्थको मात्रा, नाइट्रोजन फस्फोरस पोटासको मात्रा, सूक्ष्म पोषक तत्त्व, जिङ्क र बोरोनको बारेमा थाहा हुन्छ। ठिक छ, यो कुरा तपाईँले बिर्सिनु भएन। जस्तै यो नक्साबाट के कुरा थाहा पाउन सकिन्छ भने बित्तिकै हेर्नुहोस् त, के कुरा थाहा पाउन सकिन्छ भने बित्तिकै एउटा चाहिँ अम्लीयपना हो, एउटा के हो हेर्नुहोस् त अम्लीयपना हो। अर्को चाहिँ हेर्नुहोस् त तपाईँलाई आइहाल्यो हेर्नुहोस् त, माटोमा रहेको अम्लीयपना, प्राङ्गारिक पदार्थको मात्रा, नाइट्रोजन फस्फोरस पोटासको मात्रा, सूक्ष्म पोषक तत्त्व हेर्नुहोस् त सूक्ष्म पोषक तत्त्व र त्यसपछि जिङ्क तथा हेर्नुहोस् त बोरन, हेर्नुहोस् त जिङ्क तथा बोरन यसरी है त। अर्को राष्ट्रिय यो यसको चाहिँ कसले व्यवस्थापन गर्छ भने बित्तिकै हेर्नुहोस् त हामीसँग नार्का अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनि भन्ने छ र त्यसले चाहिँ के गर्छ त भने यसको व्यवस्थापन गर्छ भनेको है त। अर्को हेर्नुहोस् त, डिजिटल सोइल म्याप व्यवस्थापन समिति अध्यक्ष को हुन्छ? सङ्घीय कृषि मन्त्रालयको सचिव हुन्छ भने सदस्य सचिव केन्द्रीय कृषि प्रयोगशाला प्रमुख 8 सदस्य समिति हुँदो रहेछ भने अर्को प्राविधिक समिति यो र सदस्य भनेको छ। यसरी बुझ्नु होला है। अब अहिले हामीले भर्खर कार्यविधि 77 भनेका छौँ नि, त्यो कार्यविधि चाहिँ खारिज भएर नयाँ कार्यविधि हामीसँग आएको छ, डिजिटल सोइल व्यवस्थापन कार्यविधि 81 भनेर आएको छ। ठिक छ, अब तपाईँले के गर्नुपर्नेछ? डिजिटल सोइल म्याप व्यवस्थापन कार्यविधि 2081 हाल्नुपर्नेछ। के गर्नुपर्नेछ? 81 हाल्नुपर्नेछ। यदि तपाईँलाई 81 नदिएर कहिलेकाहीँ तपाईँलाई 77 दियो भने 77तिर यहाँहरू अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। बास ठिक छ, यहाँ पनि केही छैन त। कहिले जारी भएको? 81 माघ 14 गते यसरी। अर्को हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने यहाँ तपाईँलाई डिजिटल सोइल म्याप हेर्नुहोस् त भन्नाले यस कार्यविधि बमोजिम परीक्षण गरेका माटोको विवरणलाई विद्युतीय प्रणालीमा प्रविष्ट गरी भनेको राखेर तयार गरेको विद्युतीय नक्सालाई चाहिँ हामीले चाहिँ यो भन्दछौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, माटोको नमुना सङ्कलन गर्ने क्षेत्रफल अनि यकिन गरेर उक्त जग्गाको मोडा, जमिनको झुकाव, माटोको प्रकार आदिको आधारमा जमिनको प्रतिनिधित्व हुने गरी पहाडी क्षेत्रमा कति हेर्नुहोस् त। अब हेर्नुहोस् है, तपाईँलाई चाहिँ यो माटोको नमुना त विभिन्न ठाउँबाट स्याम्पलले लिन पर्यो, स्याम्पलले सबै ठाउँबाट लिएर साध्य पनि छैन। अब के गर्नु पर्यो हेर्नुहोस् त, पहाड क्षेत्रमा कति 2.5 हेक्टरसम्म, तराईमा 5 हेक्टरसम्म खेतीहरू जग्गाबाट चाहिँ हेर्नुहोस् त एउटा कम्पोजिट नमुना सङ्कलन गर्ने स्थानको चयन गर्ने भनेपछि कम्तीमा 2.5 हेक्टर र 5 हेक्टरमा चाहिँ खेती गर्नेबाट चाहिँ नमुना लिने भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अनि माटोको नमुना सङ्कलन गर्न आवश्यक उपकरण मद्दतले हेर्नुहोस् त, मद्दतले जमिनको सतहबाट 15 देखि 20 सिएमसम्मको चाहिँ हेर्नुहोस् त गहिराइबाट अनि कति ग्राम हुनु पर्यो? 500 ग्राम माटो प्याकिङ गर्नु पर्ने हेर्नुहोस् त। के गर्नु पर्यो? प्याकिङ गर्नु पर्यो यसरी। बास ठिक छ। बुकमा त 80 भनेर भन्नुभएको छ, कहाँको 80 मलाई भन्नुहोस् त, बुकमा कहाँनिरको 80 भन्नुहोस् त, म अहिले तपाईँलाई भनिदिइहाल्छु। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, माटोको डिजिटल सोइल म्याप व्यवस्थापन अभिलेखीकरण अद्यावधिकको लागि अनि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रमा माटोको डिजिटल सोइल व्यवस्थापन एकै रहनेछ र कति कति वर्षमा? दुई दुई वर्षमा हेर्नुहोस् त, 2080 कार्यविधि भनेर भन्नुभएको छ। मैले तपाईँलाई भनिहालेँ त्यो कार्यविधि चेन्ज भएर नयाँ कार्यविधि 81 आएको छ, हामीले 81 पढेको भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला मनिषा है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ माटोको नमुना सङ्कलन गर्ने एकदम हेरौँ कार्यविधि बोलेको कुरा, यो कुरा तपाईँले पढ्नुपर्ने छ है फेरि। जस्तै वर्षेबाली कटानी पश्चात मलखाद प्रयोग गर्नु अगावै खेत तथा बारी खाली हुने समयमा तपाईँलाई वर्षेबाली कतिवटा नमुना लिने भन्ने बित्तिकै यो नमुना यसरी, हिउँदे बालीको नमुना कति बेला यसरी र अन्य बालीको भनेर तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, ठ्याक्क कार्यविधि राखेका कारणले यसरी बुझौँ है त। अब उद्देश्यमा हेर्नुहोस् त, कृषकको खेतबारीको नमुना माटो परीक्षण गरी माटोको स्वस्थता प्रमाणपत्र जारी गर्ने यसको काम भनेको रहेछ। अब यसलाई पनि थोरै तपाईँले पढ्नु होला। जस्तै माटोको पिएचको अवस्था भनेको छ नि, तपाईँलाई के बनाइदिन्छ हेर्नुहोस् त, एक्स्ट्रामली हेर्नुहोस् त एसिडिक चाहिँ पिएच हेर्नुहोस् त 5 भन्दा कम भएकोलाई के भनिँदो रहेछ, एक्स्ट्रामली एसिडिक भन्दो रहेछ। ठिक छ। अर्को हेर्नुहोस् त, अनि स्ट्रङली एसिडिक के हुँदो रहेछ, 5 देखि 5.5 लाई यो हुँदो रहेछ। मोडरेटली एसिडिक केलाई भनिन्छ भन्ने बित्तिकै 5.5 देखि 6 यसरी। स्लाइटली एसिडिक केलाई भनिन्छ, 6 देखि 6.5 यसरी। नियरली न्युट्रल कतिलाई 6.5 देखि 7.5 यसरी। स्लाइटली अल्कलाइन कति 7.5 देखि 8 5। ठिक छ। अब के गरौँ भने साथीहरूले चाहिँ यसरी यो टेबललाई पनि ख्याल गरौँ है त। अब अर्को हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भन्नुहुन्छ भने जो रासायनिक मल नियन्त्रण आदेशको कुरा गरेको छन् एकदम यसलाई हेरौँ है, बस ठिक छ। अब यो रासायनिक मल नियन्त्रण आदेश पनि साथीले एकदमै जस्तै यसमा चाहिँ हामीले पहिले के भन्दछौँ त भन्नुहुन्छ भने के हेर्नुहोस् त, यो चेन्ज भएको हो, यो जसले मलाई पठाउनु भएको छ यो 80 पनि भएर 81 आइसकेको छ है। बस ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गरौँ है त। जस्तै तपाईँलाई रासायनिक भन्ने बित्तिकै 55मा हामीलाई समस्या छैन र अनि पहिलो संशोधन कहिले 57, दोस्रो कहिले 78, यसरी बुझ्नु होला। यो तपाईँलाई दिन्छ है, तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, अनि रसायन हेर्नुहोस् त, रसायनिक हो है यो, अनि रासायनिक मल नियन्त्रण आदेश 2055 हेर्नुहोस् त, 2055 केमा टेकेर जारी गरियो भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त, आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 को दफा 3 र 8 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ जारी गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को यो रासायनिक मल रजिस्ट्रेसन प्रमाणपत्र अवधि कति हुन्छ? 3 वर्षको हुन्छ। कति हुन्छ? 3 वर्ष। यो कुरा बिर्सिनु भएन है। कति हुन्छ? 3 वर्षको हुन्छ। यसरी 35 दिनभन्दा अगाडि के गर्नु पर्यो? नवीकरण दस्तुर बाबत 500 रुपियाँ सङ्कलन गरी रजिस्ट्रेसन प्रमाणपत्र नवीकरण गराई इकाइ समेत चाहिँ निवेदन दिनुपर्नेछ। इकाइ भनेको के हो? राष्ट्रिय मल व्यवस्थापन चाहिँ इकाइ भनेर, ठिक छ। राष्ट्रिय मल व्यवस्थापन तपाईँलाई के भनेको छ? राष्ट्रिय हेर्नुहोस् त, तपाईँलाई नवीकरण इकाइ समक्ष निवेदन दिनुपर्नेछ भनेको छ यसरी। अनि हेर्नुहोस् त, अब अर्को चाहिँ बमोजिम नवीकरणको लागि निवेदन परेमा हेर्नुहोस् त के भन्यो, परेमा इकाइले आवश्यक जाँचबुझ गरी नवीकरण गर्नुपर्ने भएमा त्यस्तो निवेदन परेको 15 दिनभित्र रजिस्ट्रेसन कति रहेछ हेर्नुहोस् त, कति रहेछ? 15 दिनभित्र चाहिँ गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ, रासायनिक मल रजिस्ट्रेसन प्रमाणपत्र नवीकरण अवधि पनि के रहेछ? नवीकरण पनि 3 वर्षको हुँदो रहेछ, प्रमाणपत्र पनि कति हुँदो रहेछ? 3 वर्षको हुँदो रहेछ भन्ने कुरा बुझौँ। अर्को रासायनिक मल सल्लाहकार समितिको अध्यक्ष को हुन्छ? कृषि मन्त्रालयको को हुन्छ भनेर हेर्नुहोस् त, कृषि मन्त्रालयको सचिव हुन्छ। को हुन्छ हेर्नुहोस् त, कृषि मन्त्रालयको हेर्नुहोस् त सचिव हुन्छ भने सदस्य सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालयको रासायनिक मल इकाइको प्रमुख हुन्छ। को हुन्छ? इकाइको। माथि हामीलाई के भन्यो? इकाइ समस्या निवेदन दिने भनेर भन्यो नि, यहाँ कहाँ दिनुपर्ने रहेछ? रासायनिक मल इकाइ भन्ने एउटा कार्यालय छ सिंहदरबारमा, त्यो कार्यालयमा चाहिँ निवेदन दिनुपर्छ भनेको है। अर्को हेर्नुहोस् त, सल्लाहकार समिति कति हुन्छ? 8 सदस्य सरी। दोस्रो संशोधन कहिले भनेर हेर्नुहोस् त, यहीँ पनि आइसकेको छ हेर्नुहोस् त। अनि 78मा कहिले भनेर हेर्नुहोस् त, 78मा जारी भएको यसरी। अर्को हेर्नुहोस् त, अर्को पनि तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई रासायनिक मल प्रमाणपत्र अवधि सकिनुभन्दा 35 दिन अगाडि नवीकरण, यो पनि माथि नै आइसकेको छ, डबल परेको छ, त्यो भएर भन्न खोजेको छ, ठिक छ। अर्को नेपालमा कतिवटा 53 रासायनिक मल चाहिँ दर्ता भएको छ भनेको छ। यसरी साथीहरूले चाहिँ बुझौँ है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने रजिस्ट्रेसन गराउनु पर्ने भनेको छ। यो पनि हेर्नुहोस् त, तपाईँलाई रजिस्ट्रेसन गराउँदै गर्दा के के कुराहरू चाहिन्छ भनेर दिन सक्छ। हेर्नुहोस् त, के कुराहरू चाहिन्छ भनेर दिन सक्छ। त्यति बेला के के कुराहरू चाहिन्छ, के गरिन्छ भन्ने बित्तिकै यिनी कुराहरू हेर्नुहोस् त। एउटा चाहिँ उत्पादकको चाहिँ हेर्नुहोस् त, उत्पादकको पुरा नाम र ठेगाना चाहियो। के रहेछ? उत्पादकको नाम र पुरानो ठेगाना चाहियो। अर्को के चाहियो हेर्नुहोस् त, रासायनिक मलको स्पेसिफिकेसन बमोजिम नाम र पोषक तत्त्व, यो तिनटाको बारेमा चाहिँ चाहिन्छ भनेको है। के को लागि? अनि हामीले रासायनिक मलहरू चाहिँ रजिस्ट्रेसन गर्न पर्यो भन्ने भन्न खोजेको है। अर्को कुनै निश्चित ब्रान्ड वा लोगोको प्रयोग गर्ने भयो त्यसको नमुना पनि चाहियो, ठिक छ। अर्को रासायनिक मलको चिसोपनाको परिमाण चाहियो भनेको छ। अब कति रुपियाँ भनेर हेर्नुहोस् त, दस्तुर चाहिँ माथि आइसकेको छ, दस्तुर बापत हेर्नुहोस् त कति रहेछ? 500 रुपियाँ। कति तिर्नुपर्ने रहेछ? 500 रुपियाँ चाहिँ तिर्यो भने अनि रासायनिक मल चाहिँ रजिस्ट्रेसन गर्न सकिँदो रहेछ। रजिस्ट्रेसन कसले गर्छ भन्ने बित्तिकै रासायनिक मल इकाइ मन्त्रालयमा अन्तर्गत चाहिँ रासायनिक मल इकाइले गर्छ भन्ने कुरा चाहिँ बुझौँ है। अब हेर्नुहोस्, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अब अनि बोरा अथवा ब्यागबाट नमुना लिने विधि भनेको छ नि, यसलाई पनि एकदम जस्तै हेर्नुहोस् त, अब हामीले त परीक्षण त गर्नु पर्यो नि त। अनि हेर्नुहोस् त, परीक्षण त गर्नु पर्यो नि त। अब मजासँग 100 थानसम्म बोरा छ भने जम्मा नमुना त लिनु पर्यो, कतिको चाहिँ हो कि होइन, कतै चाहिँ केही मिसावट हो कि केही समस्या चाहिँ चेक त गर्नु पर्यो नि त। त्यो भन्न खोजेको 10 थानसम्म चाहिँ एकवटा, 11देखि 100 छ भने दुईवटाबाट भनेको छ। यसरी यहाँले चाहिँ बुझौँ है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने साथीहरूले ख्याल गर्नु होला। अब अरू चाहिँ केही छैन खासै। अब हेर्नुहोस् त, यसमा पनि तपाईँलाई थोरै अलिकति कुराहरू गर्छु। जस्तै अनुदान मल वितरण व्यवस्थापन निर्देशिका कहिले जारी भएको छ? 77मा जारी भएको छ। यसरी अर्को हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने यसले के को बारेमा काम गर्छ भन्ने बित्तिकै रासायनिक, प्राङ्गारिक, सम्मिश्रित र जीवाणुयुक्त मल सम्बन्धी चाहिँ काम गर्दो रहेछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति 5 सदस्य, एकदम हेरौँ, तपाईँलाई यो दिन्छ है, यहाँनिर एकचोटि हेर्नु त, जस्तै मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति चाहिँ कति सदस्य हुन्छ? 5 सदस्य। कति हुन्छ? 5 सदस्य। यसको संयोजक को हुन्छ भन्दा यही हेर्नुहोस् त, संयोजक को हुन्छ अनि कृषि सचिव र सदस्य सचिव चाहिँ हेर्नुहोस् त को हुन्छ भन्ने बित्तिकै मन्त्रालयको कृषि सामग्री व्यवस्थापन सम्बन्धी विषय हेर्ने महाशाखा प्रमुख अथवा चाहिँ सहसचिव चाहिँ हुन्छ भनेको है। अर्को हेर्नुहोस् त, आपूर्ति तथा व्यवस्थापन समितिको कार्य सम्पादन सहयोग पुर्याउन 5 सदस्य समिति हुँदो रहेछ र बुझिहाल्नुहुन्छ यो। अर्को नेपाल सरकारले कृषकलाई अनुदान उपलब्ध गराउने मल प्रदेश वितरण व्यवस्थापन सहज र प्रभावकारी बनाउन प्रत्येक प्रदेशमा के हुँदो रहेछ? 6 सदस्य। हेर्नुहोस् त, नेपाल सरकारलाई अनुदान उपलब्ध गराउन 6 सदस्य मल व्यवस्थापन समिति हुन्छ। यसको संयोजक प्रदेशको कृषि मन्त्रालय नि सचिव हुन्छ। सदस्य चाहिँ को हुन्छ भने बित्तिकै अनि मन्त्रालय अन्तर्गत खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखा प्रमुख हुन्छ। यसलाई यसरी बुझ्नु होला। स्थानीय यो तपाईँलाई सोधेको छ नि, हेर्नुहोस् त, अनि स्थानीय मल व्यवस्थापन समितिले आफ्नो स्थानीय तहमा कति आवश्यक पर्छ भन्ने कुरा माघभित्र, माघ वसन्तभित्र प्रदेशमा सिफारिस गर्नुपर्ने कति रहेछ? माघ वसन्तभित्र चाहिँ प्रदेशमा यसरी। अनि प्रदेश मल व्यवस्थापन समितिले कहिले? फागुन वसन्तभित्र मल आपूर्ति वितरण व्यवस्थापन समिति भनेको सङ्घको समिति हो। फागुनमा माघमा स्थानीयले, फागुनमा चाहिँ प्रदेशले। यसरी यो तपाईँलाई दिएको छ नि, स्थानीय मल व्यवस्थापन समिति कति सदस्य हुन्छ? 3 सदस्य। संयोजक हुन्छ, उपप्रमुख उपाध्यक्ष, अनि नगरपालिका गाउँपालिका हुन्छ भने सदस्य सचिव चाहिँ कृषि शाखा प्रमुख हुन्छ। राष्ट्रिय सोधेको छ स्थानीय तह मल व्यवस्थापन समितिको चाहिँ संयोजक को हुन्छ भनेको छ है त। अर्को हेर्नुहोस् त, स्थानीय निकायले रासायनिक मल बिक्री हेर्नुहोस् त वितरणको अनुमति पत्रको लागि सिफारिस तथा आफ्नो स्थानीय क्षेत्रभित्र रासायनिक मल कारोबार गर्ने अनुमति पत्र, विक्रेताको दर्ता, नवीकरणको अनुगमन अनि मलको रेकर्ड राख्ने काम गर्छन्। नवीकरण कमा अनुगमन र मलको रेकर्ड राख्ने काम चाहिँ कसले गर्छ भनेर हेर्नुहोस् त, स्थानीय तहले गर्छ भनेको यसरी। यो तपाईँलाई दिएको छ नि, यो सोध्छ नि तपाईँलाई रासायनिक मलको बिक्री वितरण चाहिँ कसले गर्छ भनेर सोध्छ। रासायनिक मलको बिक्री वितरण कसले गर्छ अथवा हेर्नुहोस् त तपाईँलाई रासायनिक मलको बिक्री वितरण कसले गर्छ, कमा समूह, खमा सहकारी, गमा एग्रोभेट, घ माथिका सबै दिन्छ। माथिका सबै पहिला सहकारी मात्रै गर्थ्यो, सहकारी मात्रै, र अहिले कसले गर्छ त भन्नुहुन्छ भने, अहिले कसले गर्छ त भन्नुहुन्छ भने तपाईँलाई सबैले गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अनि कृषि विकास मन्त्रालय रासायनिक मल पैठारी गर्ने निकायलाई रासायनिक मल पैठारीको अनुमति, हेर्नुहोस् त मन्त्रालयले रासायनिक मल आयात गर्ने निर्यात गर्नेलाई हामीले के भन्छौँ? पैठारी भन्छौँ। यो मन्त्रालयले दिन्छ भनेको है त। युरिया, डिएपी, एमएपी गरी 3वटा, हेर्नुहोस् त 3वटा मलमा नेपाल सरकारले कतिवटा? 3वटा मलमा नेपाल सरकारले कति? 65बाट यसरी। अर्को साल्ट हेर्नुहोस् त, साल्ट ट्रेडिङ हेर्नुहोस् त, तपाईँलाई के भन्छ हेर्नुहोस् त, ट्रेडिङले 30%, कृषि सामग्री कम्पनीले 70% रासायनिक मल कारोबार गर्छ। के गर्छ? 70% चाहिँ रासायनिक मल हेर्नुहोस् त कारोबार गर्छ भनेको है। 70% रासायनिक मल कारोबार गर्छ भनेको है त। अर्को अनुदान मल वितरण प्रत्येक वर्ष चाहिँ हेर्नुहोस् त विक्रेता नभने कहिले हेर्नुहोस् त प्रत्येक वर्ष चाहिँ कति कति वर्षमा भन्ने बित्तिकै हेर्नुहोस् त हरेक वर्षमा चाहिँ के गर्नुपर्ने छ भन्नुहुन्छ भने नवीकरण गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका, यो पनि केही छैन, मजासँग तपाईँलाई मैले पहिला पनि अलिअलि चाहिँ यसको बारेमा पनि भनेको थिएँ, यसको बारेमा पनि मैले तपाईँलाई भनेको थिएँ। वार्षिक हेर्नुहोस् त, अनि प्राङ्गारिक मल तथा जीवाणु मल उत्पादन गर्ने उत्पादकले त्यस्तो मल सूचीकरणको लागि चाहिँ प्रदेश मन्त्रालय र सो मन्त्रालय तोकेको ढाँचामा निवेदन दिनुपर्छ। ठिक छ, कति भनेर दिनुहोस् त, वार्षिक 500 मेट्रिक टनभन्दा बढी उत्पादन गरेको छ भने निवेदन दिएर चाहिँ अनुमति लिन सक्दो रहेछ भनेको है त। नेपाल सरकारबाट कार्यविधि कहिले 78 3 महिना 7 गते चाहिँ जारी भएको रहेछ। यसरी यो अर्को तपाईँलाई दिन्छ नि प्राङ्गारिक तथा जीवाणु, हेर्नुहोस् त प्राङ्गारिक तथा जीवाणु मल समितिको संयोजक को हुन्छ? कृषि विभागको महानिर्देशक हुन्छ। सदस्य को हुन्छ? हेर्नुहोस् त प्रमुख माटो व्यवस्था शाखा प्रमुख कति सदस्य? 7 सदस्य। यसरी प्रदेशमा को हुन्छ? सिधै प्रदेशमा पनि कृषि मन्त्रालय सचिव हुन्छ भने सदस्य सचिव खाद्य प्रविधि तथा हेर्नुहोस् त तपाईँलाई खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन चाहिँ अनि यो हुन्छ। यसरी अर्को स्थानीय प्राङ्गारिक तथा जीवाणु मल समितिमा उपप्रमुख, एकदम मैले अगाडि पनि आइसकेको छ यो, मैले भन्नु परेन। अनि स्थानीय हेर्नुहोस् त प्राङ्गारिक तथा जीवाणु मल समितिको संयोजक उपप्रमुख तथा उपाध्यक्ष न यो हुन्छ भने सदस्य सचिव चाहिँ कृषि शाखा प्रमुख हुन्छ। कति सदस्य? 3 सदस्य। बास ठिक छ, यो कुरा अगाडि आइसकेको छ, यो कुरा तपाईँले चाहिँ यता पढिराख्नु परेन, अगाडि तपाईँले चाहिँ मजासँग आएर चाहिँ पढिसक्नु भएको छ है त। अब हेर्नुहोस् अब अर्को चाहिँ के भन्छ भने अब ख्याल गर्नुहोस् त, जस्तै अब यहाँ तपाईँलाई प्राङ्गारिक मलको मापदण्ड तथा गुणस्तर भनेको छ नि, यसलाई एकदम ख्याल गर्नु होला है, एकदम यसलाई ध्यान दिनुहोस् है साथीहरू, एकदम ध्यान दिनुहोस् है। तपाईँलाई मजासँग तपाईँलाई दिन्छ है, तपाईँलाई के भन्न दिन्छ भनेको जस्तै तपाईँलाई के भन्न दिन्छ भने एकदम हेरौँ है, जस्तै जम्मा नाइट्रोजन एकदम हेरौँ है। अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने एकदम यो प्राङ्गारी मल र यो हेर्नुहोस् त, यो प्राङ्गारी मल दानादार भयो, यो प्राङ्गारिक मल भयो, यो गडिलो मल भयो, कोठे मल। एकदम तपाईँलाई सोध्छ जम्मा नाइट्रोजन अथवा हेर्नुहोस् त ड्राई वेट बेसिस हेर्नुहोस् त, अनि धुलो प्राङ्गारी मलमा कति हुन्छ? न्यूनतम 1% यसरी, प्राङ्गारीमा पनि 1 रहेछ यसरी, यसमा 1.5 रहेछ, यसमा 1 रहेछ यसरी। जम्मा फस्फोरस कति रहेछ? 0.5, 0.5, 100मा 0.5 छ, सजिलो भइहाल्यो। जम्मा पोटास कति रहेछ? 1, 1, 1, 1, सजिलो रहेछ। हेर्नुहोस् त कति सजिलो हेर्नुहोस् त। अर्को चिस्यान कति रहेछ? 25, 20, 25, यहाँ खाली रहेछ यसरी। अर्को प्राङ्गारिक कार्बन कति छ हेर्नुहोस् त, 20, 20, 20, 20, बास ठिक छ। पिएच कति? 6 2 8, 6 2 8, 6 2 8, 6 2 8, बास ठिक छ। सबै करिब करिब एउटा डेटा भोग्यो भने सबै मिल्दो रहेछ। यो डेटा एकदमै ख्याल गर्नु होला, तपाईँलाई दिन्छ प्राङ्गारिक मलमा जम्मा नाइट्रोजन मात्रा कति हुन्छ, गडेलमा नाइट्रोजन मात्रा कति हुन्छ, अनि गोठे मलमा नाइट्रोजन मात्रा कति हुन्छ भनेर दिन सक्छ। त्यो भएर यसलाई यसरी साथीहरू चाहिँ बुझौँ है। अब हेर्नुहोस् त, अर्को चाहिँ नेपालमा पाइने माटोको अर्डर भनेको छ नि, यसलाई पनि एकदम हेरौँ, बास ठिक छ, यसलाई पनि एकदम ध्यान दिउँ है साथीहरू। के कुरा ध्यान दिउँ भने मजासँग हेर्नुहोस् त, नेपालको माटोलाई कतिवटा वर्ग? 8वटा वर्ग। कतिवटा समूह? 14वटा। कतिवटा? 14वटा। यो नेपालको माटोलाई वर्ग कतिवटा? 8वटा। समूह कतिवटा? 14वटा। र मुख्य वर्ग फेरि 4वटा। मुख्य 4वटा के के हो भनेर हेर्नुहोस् त, यही हो 4वटा। हेर्नुहोस् त, यही हो हामीले पढ्नुपर्ने मुख्य कतिवटा भन्ने बित्तिकै चाहिँ 4वटा हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यो इन्थिसोल, इन्सेप्टिसोल र मोल्लिसोल यसमा के के पर्छन् यसो लाएर हेर्नु होला। बास हेर्नुहोस् त, 4वटा बारेमा यसो हेर्नु होला। यति भयो भने तपाईँलाई पुगिहाल्छ। एक दुईवटा क्वेसन चाहिँ टिप्नुहोस् त, एक दुईवटा क्वेसन टिप्नुहोस् त एक दुईवटा। रासायनिक मल नियन्त्रण आदेश, रासायनिक मल नियन्त्रण आदेश, रासायनिक मल नियन्त्रण आदेश 2055का विशेषताहरू बारे लेख्नुहोस्। लेख्नुहोस्। अब त्यति बेला के गर्ने, यो क्वेसन आयो भने हेर्नुहोस् त, मजासँग यति भरि लेख्ने, यहाँसम्म जाने, बस ठिक छ, यहाँसम्म जाने, यहाँसम्म लेख्ने, बस ठिक छ। अब के गर्ने, नेपालमा वर्षेनी रासायनिक मलहरूको अपुग भएको छ, रासायनिक मलको अभाव भएको छ, ठिक छ। हेर्नुहोस् त, रासायनिक मलको अभाव भएको छ। यी माथि गरेका व्यवस्थाहरूलाई, यी माथि गरेका कुराहरूलाई सही तरिकाले कार्यान्वयन सङ्घ प्रदेश स्थानीय तहले कार्यान्वयन गर्नुपर्छ र सँगसँगै नेपालमा प्राङ्गारिक अथवा रासायनिक मलहरूको उत्पादन उद्योगहरूको चाहिँ सिर्जना गर्नुपर्छ र जसले गर्दा रासायनिक मल अभाव हुनबाट बचाउन सकिन्छ। सँगसँगै के हो, बाहिरबाट आउने रासायनिक मलहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर यस्ता कुराहरू चाहिँ कन्क्लुजनमा लेख्ने है। अब लेख्नुहोस् त, नेपालमा पाइने माटोको अर्डरबारे छोटकरीमा लेख्नुहोस् न। नेपालमा पाइने माटोका अर्डरबारे छोटकरीमा लेख्नुहोस्। लेख्नुहोस्। अब हेरौँ है त। अब यति गरिसकेपछि यसलाई पनि के गर्नु पर्यो, मजासँग जाने, यसरी कहाँसम्म जाने, यहाँसम्म जाने। निष्कर्ष एउटा मात्र लेख्ने। नेपालमा हेर्नुहोस् त, निष्कर्ष नेपालमा यतिवटा यो भनेर ए लेखा भइहाल्छ निष्कर्ष। हेर्नुहोस् त, ए यो माथि पहिलो बुँदा छ नि, हो यति मात्र लेख्यो भने पुगिहाल्छ, बास ठिक छ। अब आयो भने तपाईँलाई यति आउँछ रिटर्नबाट, यसबाट र अरूबाट आउँदैन भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब मैले तपाईँलाई पढाउनु पर्ने करिब करिब साथीहरू सोइलको कन्टेन्ट यति हो। मैले तपाईँलाई पढाउनु पर्ने जति छ नि, हामीले पाठ्यक्रममा अलिक धेरै कुराहरू पनि गऱ्यौँ।
र हामीले तपाईँलाई मैले पढाउने पाठ्यक्रम र मैले पढाउने सोइलको कन्टेन्ट चाहिँ यति हो भन्ने कुरा साथीहरूले बुझ्नु होला, ठिक छ। योभन्दा बढी चाहिँ हामीले पढाउनु पर्ने कन्टेन्टहरू छैन भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँलाई यति हो, तपाईँलाई आजसम्म सोध्यो भने तपाईँलाई यति सोध्छ र योभन्दा बढी तपाईँलाई सोध्दैन साथीहरू। तपाईँलाई सोध्ने भनेको मैले तपाईँलाई भनेको सोध्ने भनेको यति नै सोध्ने बास, ठिक छ। र सोइलको कन्टेन्टमा मैले तपाईँलाई भनेको छु सोइलको कन्टेन्टमा यति हो तपाईँलाई सोध्नुपर्ने र योभन्दा बढी चाहिँ तपाईँलाई सोध्दैन भन्ने कुरा ख्याल गर्नु होला। हामीले पढ्नुपर्ने कन्टेन्ट नै यति कन्टेन्ट हो बास, ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने एकचोटि पाठ्यक्रममा तपाईँलाई हेर्छु, पाठ्यक्रममा साथीहरूले हेर्नु होला र पाठ्यक्रम मैले तपाईँलाई जति भने त्योभन्दा बढी कुराहरू मैले तपाईँलाई पढाएको छु, ठिक छ। अब हेर्नुहोस् त, कोशी प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम प्रायः पाँचौँ तहको प्रदेश निजामतीको हेर्दैछु। हेर्नुहोस् त, केही पनि छैन। अब यति पढ्यो भने तपाईँलाई काफी हुन्छ है। अब सोइलको हेरौँ है त, सोइलको कन्टेन्ट हेर्नुहोस् त। सोइलमा हामीसँग कतिवटै छ भन्नुहुन्छ भने सोइलमा टोटल हामीसँग कन्टेन्ट चाहिँ 8वटा कन्टेन्ट, टोटल कति रहेछन्? 8वटा कन्टेन्ट रहेछन् बास, ठिक छ। यो 8वटा कन्टेन्ट मध्येमा अब साथीहरूले ख्याल गर्नुहोस् है, जस्तै 8वटा कन्टेन्ट मध्येमा मजासँग लाएर चाहिँ अब ख्याल गर्नुहोस् त, माटोको परिभाषा, माटो निर्माण प्रक्रिया नेपालमा मैले मजासँग पढाएको छु, ख्याल गर्नुहोस् पहिला बास, ठिक छ। कोशीको सेक्सन सीको अनि म तपाईँलाई रिटर्नको नोट चाहिँ मैले भनिहालेँ। रिटर्नको नोट के हो भन्नुहुन्छ भने अरू चाहिँ त्यहाँ तपाईँलाई चाहिँ जस्तै सम्बन्धित प्रदेशको ऐन कानुन भनेको छ, अरू केही गर्नै पर्दैन बास, ठिक छ। अहिले त्यो पनि म तपाईँलाई अहिले हेरौँला, म हेरौँला, नाप्दिनु होला। अब माटोको परिभाषा मैले पढाएको छु, माटोका गुणहरू मजासँग पढाएको छु, आवश्यक पनि पोषक तत्त्वहरू पढाएको छु, मल र मलखाद पढाएको छु मजासँग, प्राङ्गारिक मल पढाएको छु, रासायनिक मल पढाएको छु, नियन्त्रण आदेश पढाएको छु, हिसाब पढाएको छु, मलको प्रकृति पढाएको छु, माटोको जाँच सेवा पढाएको छु, अनि माटो शिविर पढाएको छु, माटो उर्वरा शक्ति पढाएको छु र भुच्चे पढाएको छु बास, ठिक छ। यो सबै तपाईँलाई पढाएको छु है बास, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने जस्तै कोशी प्रदेशको सेक्सन सीको कुरा गर्नुभएको साथीहरूले, र सेक्सन सीमा के छ भने, सेक्सन सीमा के छ भन्नुहुन्छ भने त्यहाँ प्रशासनिक कुराहरू म खडक सरलाई भन्ने होला, रातिसम्म पठाइदिने भन्ने होला प्रशासनिकका क्वेसनहरू। र त्यहाँ एउटा तपाईँलाई के भनेको छ भन्नुहुन्छ हेर्नुहोस् त है, अनि एउटा तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने यो यस्तो हो क्या, तपाईँहरू कस्तो भन्नुहुन्छ भने क्या यो तपाईँहरू फेल हुने नै यही हो क्या। किन फेल हुन्छ भने विद्यार्थी यही भएर फेल हुन्छ। यत्रो रिटर्न पढाए पढाए पाठ 16 जना 8 भने ठ्याक्कै यही हो क्या, बुझ्नु भएको छ। मैले तपाईँलाई भाइबरमा मजासँग लाएर कोशी प्रदेशको फुल सेक्सन सीको नोट पठाएको छु हो। तपाईँलाई क्वेसन अब सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने कोशी प्रदेश सेक्सन सीबाट मैले पढाउने कन्टेन्टबाट जस्तै एउटा कन्टेन्ट तपाईँलाई के भनेको छ, चालो योजना भनेको छ, चालो योजना भनेको छ। त्यो चालो योजनाबाट खासै रिटर्न क्वेसनै सोध्दैन, नम्बर 1, ठिक छ। अर्को तपाईँलाई के भनेको छ, अर्को चाहिँ कोशी प्रदेशमा अनि कृषिसँग सम्बन्धित नीति नियमहरू भनेको छ। नीति नियमहरू मैले तपाईँलाई नोट पठाइदिएको छु, ठिक छ। थुप्रो नीति नियममा नोट पठाइदिएको छु, ठिक छ। अनि त्यसपछि अर्को हेर्नुहोस् त, अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को तपाईँलाई मैले के गरिदिएको छु त भनेर भन्नुहुन्छ भने अर्को तपाईँलाई कोशी प्रदेशको निजामती सेवा ऐन, प्रदेश र स्थानीयको सेवा ऐन बास, ठिक छ। प्रदेश र स्थानीयको सेवा ऐन सेम टु एउटै छ, केही फरक छैन, ठिक छ। अब तपाईँलाई सोध्छ कोशी प्रदेशमा हेर्नुहोस् त, तपाईँलाई के भन्न सोध्छ भने कोशी प्रदेशको हेर्नुहोस् त निजामती सेवा ऐनका अथवा चाहिँ निजामती कर्मचारीका विशेषता के हो, आचरण के हो, विधाहरू के हो, सजायहरू के हो बास, ठिक छ। मैले जसरी तपाईँलाई चाहिँ सुरुमा पढाएको थिएँ निजामती सेवा ऐन पढ्दा ठ्याक्कै त्यही तरिकाले सोध्छ। स्थानीयको पनि मैले भनिहालेँ, स्थानीय तहका कर्मचारीको चाहिँ हेर्नुहोस् त तपाईँलाई विधाहरू कतिवटा र लेख्नुहोस्, अर्को सजाय के हो, अर्को अनि आचरण के हो भनेर दिन्छ बास, त्यही कुरा बास, ठिक छ। अब बाँकी रह्यो, बाँकी अरू के भयो भन्नुहुन्छ भने त्यहाँ दुई तिनवटा कुराहरू तपाईँलाई भनेको छ बास, ठिक छ। र दुई तिनवटा कुराहरू भनेको त्यहाँ चाहिँ जस्तै त्यहाँ तपाईँलाई अरू कुराहरू पनि तपाईँलाई मजासँग भनिदिएको छु। तपाईँलाई हेर्नुहोस् त त्यहाँ नोटै त्यही छ। तपाईँहरू अब जस्तै संविधानका विशेषताहरू लेख्नुहोस् भनेर भनेको छ, तिनी क्वेसन त तपाईँले आफैले बनाएर पढ्नुपर्ने क्वेसन हुन् क्या बास, ठिक छ। तपाईँलाई सकेसम्म चाहिँ आफै बनाएर पढ्नुपर्ने क्वेसन हुन्। अब सबै कुरा चाहिँ अब सरले बनाइदिएला र अनि हामी खाउँला भनेर त तपाईँहरू बस्नुमा आउँछ, खाना पनि तपाईँहरू सक्ने त होइन, अनि खाना पनि तपाईँहरू सक्ने त होइन साथीहरू जस्तो लाग्छ मलाई है। अनि त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँले पनि ख्याल गर्नु पर्यो साथीहरू, तपाईँहरू पनि ख्याल गर्नु पर्यो है। तपाईँहरू ख्यालै गर्दैन अनि क्वेसन चाहियो क्वेसन चाहियो भन्नुहुन्छ धेरै विद्यार्थीले कि क्वेसन चाहियो क्वेसन चाहियो भनेर भन्नुहुन्छ। अब यहाँ मलाई कति क्वेसन छ त भन्नुहुन्छ भने ल ठिक छ उल्लेख गर्नुहोस् भन्यो, एउटा क्वेसन, दुईटा, तिनवटा, त्यसपछि चारवटा, त्यसपछि पाँचवटा, त्यसपछि त्यसपछि 6वटा अनि 7वटा होला, 8वटा, 9वटा, 10, 11, 12, 13, 5, 14, 15, ए बस ठिक छ। अब हेर्नुहोस् त, अब करिब करिब 15वटा क्वेसन त मसँग छ है, 15वटा क्वेसन र सोल्युसन त्यो चाहिँ म पठाइदिन्छु तपाईँलाई है। ल ठिक छ है। त्यो चाहिँ म तपाईँलाई पठाइदिन्छु, त्यो चाहिँ म पठाइदिन्छु तपाईँलाई है। कोशी प्रदेशको लागि अनि के उत्तर दिएन के हो बुझिनँ मैले भनेको, खान सकिन्छ भनेको अनि आएको अनि किन नसक्नु, ठिक छ। अब हेरौँ है त, अब के भन्नुहुन्छ भने अब ख्याल गर्नु सर, नोटमा प्रदेशमा पूर्ति प्रक्रियाको हजुर नोटमा एनमा फरक छ भनेर भन्नुभएको छ, केही फरक छैन, एन संशोधन भएको छ, मैले जे पढाएको छु त्यही कुराहरू पढ्ने। चौथो र सातौँमा पदपूर्ति प्रक्रिया किन फरक छ भन्नुभएको छ, संशोधन भएको छ त्यो भएर फरक छ है। ल ठिक छ। अनि आएको छैन भाइहरू भन्नुभएको छ, रिता तँलाई घरै पठाइदिउँला, टेन्सन नगर है, घर फोटो गरेर पठाइदिउँला अनि है। ल ठिक छ भाइहरू, म त्यत्रो नोट क्वेसन सेक्सन सीको आइसकेपछि म आफै हेर्दैछु। अनि तपाईँहरू चाहिँ कस्तो पढेर खाने मान्छे तपाईँहरू त होइन, पढेर खाला नाम निकाला भन्ने त मलाई लाग्दैन, टाइम पासको लागि पढ्यो जस्तो लाग्छ क्या, टाइम पास भन्ने थाहा पाउनुहुन्छ नि। अनि सेक्सन सीको बुक नै पाउँछ भनेर भन्नुभएको छ, बुकै हेर्नु पर्दैन, यहीँ तपाईँलाई यहीँ भाइबरमा मजासँग तपाईँलाई हेरिदिन्छु है। यहीँ तपाईँलाई यसो म हेरिदिन्छु अहिले नोट के अरे कोशी न्यू सिलेबस भनेर भनेको छ, यही तपाईँलाई हेर्नुहोस् है। अनि कोशी न्यू सिलेबसमा के छ हेर्नुहोस्, अब कोशी न्यू सिलेबसमा के छ हेर्नुहोस्। यस्तो गाली गर्छु नि यो कसो कुरा हो यो, यो रिता बहिनी तेरो आँखा फुट्या हो, तेरो आँखा फुट्या हो, यो के हो, यो के हो यो? मन लाग्दै बोलाएछ यार, यत्रो पठाएको छ त यार तपाईँहरू। तेरो बोयफ्रेन्डले चाहिँ केही चिठी पठायो भने हेर्थेस् होला तैँले, नत्र त कहाँ हेर्छस् त? यत्रो नोट पठाएको छ कि तपाईँलाई। ए ए ए ए कति छ? अब हेरौँ है त। हस् ठिक छ। एक्सटेन्सको अनि समूह अनि गतको अनि प्रक्रिया र समूह विकासका चरणहरू एउटै हो भनेर भन्नुभएको छ। समूह गठन प्रक्रियामा अलिकति फरक छ है, समुदायमा प्रवेश गर्ने, छलफल गर्ने, यो गर्ने भन भन भन्छ, त्यो अलिकति फरक छ है। ल ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, मैले तपाईँलाई टोटल पढाउने कोशी प्रदेशको सोइलको जम्मा यतिवटा च्याप्टर हामीले सबै पढेका छौँ, ठिक छ। म दुई तिनवटा कन्टेन्ट मात्रै हेर्छु है, दुई तिनवटा प्रदेशमा मात्रै हेर्छु। अब मधेस त मैले हेरिनँ, मधेसको भरै छैन। र त्यसपछि बागमतीको हेर्छु है त। अब बागमतीको पाँचौँ हेरौँ न, बागमतीको पाँचौँ हेरौँ न। अब बागमतीको पाँचौँमा यसो हेरौँ है त, बागमतीको पाँचौँमा यसो हेर्नुहोस् त है। अब बागमतीको पाँचौँमा चाहिँ सोइलमा कतिवटा कन्टेन्ट रहेछन् त भन्नुहुन्छ भने यहाँ पनि तपाईँको 8वटा कन्टेन्ट रहेछन् सोइलको, ठिक छ हो। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने अब एकचोटि हेरौँ है त। ल ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भने माटोको परिभाषा, माटो निर्माण प्रक्रिया यो मैले तपाईँलाई मजासँग पढाएको छु, ठिक छ। अर्को माटोका गुणहरू यो पनि मैले तपाईँलाई मजासँग पढाएको छु, ठिक छ। अर्को हेर्नुहोस् त, बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू मजासँग मुख्य सहायक सूक्ष्म पढाएको छु। मल र मलखाद मजासँग पढाएको छु। माटो जाँच सेवा पढाएको छु, माटो शिविर पढाएको छु, उर्वरा शक्ति पढाएको छु, सोइल इरोजन पढाएको छु। बस बागमती पनि सबै पढाएको छु तपाईँलाई, ठिक छ। अब लास्ट सुदूरपश्चिम हेरौँ न, अब खोल्ने सुदूरपश्चिम हेरौँ न, अब सुदूरपश्चिम हेरौँ न, अब सुदूरपश्चिम हेरौँ न, सुदूरपश्चिम अब बागमती पछि लुम्बिनी होला, त्यसपछि सुदूरपश्चिम हेरौँ न। अब हेर्नुहोस् त, सुदूरपश्चिम प्रदेशको पाँचौँ हेरौँ है त, प्रदेशको पाँचौँ हेरौँ है त। यहाँ पनि 8वटा कन्टेन्ट नै छन् र सबै कन्टेन्ट मैले पढाएको छु, ठिक छ हो। नखुले पनि खुल्छ, अब हेरिहालौँ, खुल्छ हेरिहालौँ। माटोको परिभाषा मैले पढाएको छु, गुणहरू पढाएको छु, बिरुवालाई आवश्यक निम्न खाद्य तत्त्वहरू, सूक्ष्म सहायक सबै पढाएको छु तपाईँलाई, मल र मलखाद पढाएको छु तपाईँलाई, ठिक छ। त्यसपछि अर्को अनि प्राङ्गारिक मल, रासायनिक मल, मलको मात्रा निकाल्ने तरिका, मलको प्रकृति प्रयोग गर्ने समय र मल नियन्त्रण आदेश, यो पनि पढाएको छु। माटो जाँच सेवा, माटो बनाउने तरिका, माटो जाँचको लागि माटो तयारी कीटबक्सबाट, यो पनि पढाएको छु। अर्को माटो शिविर र महत्त्व पढाएको छु, माटोको उर्वरा शक्ति पढाएको छु र सोइल इरोजन पढाएको छु। बस ठिक छ। तपाईँलाई मैले के भने र मैले तपाईँलाई के भने भन्नुहुन्छ भने तिनवटा कुराहरू चाहिँ सबै प्रदेशको पढाएको छु। मैले जहिले पनि तपाईँलाई के हेर्छु भन्नुहुन्छ भने तिनवटा कुराहरू चाहिँ हेर्ने गरेको हुन्छु भन्ने कुरा साथीहरूले चाहिँ बुझिराख्नु होला। एउटा विषय। अब अर्को विषय के हो भनेको जस्तै अब अर्को विषय भनेको के हो भने साथीहरूले ख्याल गर्नु, जस्तै मैले तपाईँलाई के भन्दैछु त भन्नुहुन्छ भने है, मैले तपाईँलाई के भन्दैछु भने साथीहरूले ख्याल गर्नु होला। अब तपाईँलाई माटो विज्ञानबाट वास्तविक छ हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब तपाईँलाई माटो विज्ञानबाट चाहिँ क्वेसन के आउँछ, कतिवटा आउँछ भन्ने विषय होला, वास्तविक छ। मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई के भने त भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, माटो विज्ञानबाट कोशी प्रदेशमा 7वटा, मधेसमा 7वटा, बागमतीमा 4वटा, गण्डकीमा 4वटा र त्यसपछि अर्को चाहिँ सङ्घमा 4वटा र त्यसपछि लुम्बिनी र कर्णालीमा 4-4वटा र सुदूरपश्चिम पनि यही तरिकाले चाहिँ क्वेसन आउँछ भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझ्नु होला, वास्तविक छ। अब यति बुझिसकेपछि अब हेर्नुहोस् त, यति बुझिसकेपछि अब हेर्नुहोस् त, अब ख्याल गर्नुहोस् त, वास्तविक छ। अब तपाईँलाई हेर्नुहोस् त, म क्वेसनतिर हेर्छु, ठिक छ। अब मैले तपाईँलाई भनिहालेँ कतिवटा क्वेसन चाहिँ हामीले पढाएको क्वेसन आयो भन्ने विषय हो, वास्तविक छ। हेर्नुहोस् त, अब मैले तपाईँलाई भनेको छु कतिवटा क्वेसन चाहिँ हामीले पढाएको आयो अथवा हामीले कतिवटा क्वेसन पढ्यौँ भन्ने विषय चाहिँ म तपाईँलाई एकचोटि हेर्दैछु, वास्तविक छ। र तपाईँले पनि अलिकति के गर्नुपर्नेछ भने मेहनत, यहाँले अलिकति मेहनत चाहिँ तपाईँले पनि गर्नुपर्नेछ है साथीहरू, वास्तविक छ। तपाईँले पनि गर्नुपर्नेछ। 81 सालको 10 महिना 19 गते चाहिँ कोशी प्रदेशमा भएको इक्जामको तपाईँलाई क्वेसन हेर्दैछु, वास्तविक छ। कोशी प्रदेशको इक्जाममा हेर्दैछु, वास्तविक छ। तपाईँलाई कोशी प्रदेशको इक्जाम सेट तपाईँलाई हेरिरहेको छु है त, इक्जाम सेट हेरिरहेको छु, ठिक छ। मैले भनेको छु 8वटा आउँछ भनेको थिएँ मैले, के अरे 7वटा मध्येमा चाहिँ मैले कतिवटा पढाएको छु र त्यो कुराहरू अब हामी एकचोटि हेर्छौँ, मजासँग आएर चाहिँ हेर्छौँ, ठिक छ। अब हेरौँ है, माटोको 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 भनेपछि जैविक जैविक जैविक, अनि त्यसपछि यता आयो, त्यसपछि अब यता आयो। अब हेरौँ है त, ए अब मजासँग हेर्नुहोस् त, ए तपाईँलाई के भन्छ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, बोट बिरुवाको श्वास प्रश्वास रेस्पिरेसन प्रक्रिया गर्दा कुन ग्यास उत्पादन हुन्छ भनेर भनेको छ, ठिक छ। यो हामीले पढ्नै पर्दैन, हामी सबैलाई थाहा छ। हेर्नुहोस् त, बोट बिरुवाले चाहिँ सास गर्दा रेस्पिरेसन गर्दा के फाल्छ भन्ने कुरा मैले भन्नुपर्छ र पर्दैन होला नि त, बस ठिक छ। हेर्नुहोस् त, जस्तै के गर्छ अनि बिरुवाले के फाल्छ हेर्नुहोस् त, बोट बिरुवाले श्वास प्रश्वास गर्दा अनि प्रक्रिया गर्दा कुन ग्यास उत्पादन गर्छ भन्ने बित्तिकै मैले तपाईँलाई भनिराख्नु पर्दैन, तपाईँलाई आफूलाई एन्सर थाहा छ, ठिक छ। अर्को हेर्नुहोस् त, हाइड्रोजनयुक्त मल कुन हो भन्ने बित्तिकै हेर्नुहोस् त, हामीले सिएचओलाई हामीले के भनेका थियौँ, हाइड्रोजनयुक्त मल भनेका थियौँ। हेर्नुहोस् त, सिएचओलाई हामीले के भनेका थियौँ, हाइड्रोजनयुक्त मल भने यहाँ युरिया, डिएपी अनि एमोनियम सल्फेट, बास ठिक छ। यस्ता कुरा तपाईँलाई भनेको छ हेर्नुहोस् त। अनि त्यो भएर के हो भन्नुहुन्छ भने यहाँनिर हामीले के भनेका छौँ हेर्नुहोस् त, जस्तै हाइड्रोजनयुक्त मल आउन बित्तिकै हेर्नुहोस् त, युरिया, डिएपी यिनी सबै कुराहरू यसमा राखिने भयो है। अर्को 1 केजी नाइट्रोजन प्राप्त गर्नलाई यो हिसाबै प्र्याक्टिस गराएको छु, यो हिसाबै आयो हेर्नुहोस् त। अर्को सोलुबल हेर्नुहोस् त, सोलुबल पोषक तत्त्व कुन हो भन्ने बित्तिकै मैले भन्नु परेन, बुझ्नु भएको छ हेर्नुहोस् त। अर्को तलमध्ये कुन तत्त्व हेर्नुहोस् त, तलमध्ये कुन तत्त्व सूक्ष्म खाद्य तत्त्व भनेर भनेको छ, यो पनि मैले भन्नै पर्दैन। माटोको अम्लीय हुने प्राकृतिक कारण कुन हो भनेर भनेको छ, यिनी सबै हो, यी माथिका सबै हो, मैले यो पनि भन्नु परेन। अनि हेर्नुहोस् त, अनि टिलेजबाट सुधार गर्ने कुन हो भन्ने बित्तिकै यो पनि मैले अस्ति तपाईँलाई मजासँग पढाएको छ, बास ठिक छ। कोशी प्रदेशको एउटा मात्र सेट हेरेँ, बास ठिक छ। अर्को हेर्नुहोस् त, अब कोशी प्रदेशको चाहिँ पाँचौँ भन्दा अब अर्को प्रदेशको कुनै प्रदेशको हेरौँ न, या सबै कोशीको मात्र किन हेर्नु, बास ठिक छ। यो पनि कोशीकै रहेछ, कोशीभन्दा अरू एउटा एउटा प्रदेश हेरौँ डिफ्रेन्ट। र गण्डकी प्रदेशको, अब गण्डकी प्रदेशमा तिनवटा आउँछ भनेको थिएँ है त। मसँग क्वेसन गण्डकी प्रदेशमा कतिवटा चाहिँ पुगेको छ भन्नुहुन्छ भने जम्मा 32वटा क्वेसन पुगेको मध्येमा 32वटामा त हाम्रो हिसाब आउँदैन र 32वटामा चाहिँ हाम्रो हिसाब आउँदैन, त्यसको लागि 50वटै क्वेसन चाहिन्छ। हामीले कति पढ्यौँ। अब लुम्बिनी प्रदेश हेर्नुहोस् त, लुम्बिनी प्रदेशको हेर्नुहोस् त, अब लुम्बिनी प्रदेशको हेरौँ है त, लुम्बिनी प्रदेशको हेरौँ है। आउनुपर्ने चारवटा हो, तिनवटासम्म तपाईँलाई सोध्छ होला सम्भवतः। 3 वर्ष भने अलिकति माथि छ कि क्या हो, एकचोटि हेरौँ त। कि सोइलबाट एउटा पनि क्वेसन छैन र? लुम्बिनी प्रदेशमा सोइलबाट के एउटा पनि क्वेसन नराखेको हो त? ए यहाँ राखेको रहेछ एउटा, हेर्नुहोस् त। ए धान बालीमा पोषक तत्त्व बाहिर नोक्सानी हुनबाट बचाउन बढी कार्बन उत्सर्जन गर्न नाइट्रोजनयुक्त मल कसरी प्रयोग गर्ने भनेर भनेको छ। मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त। अनि तपाईँलाई एमोनियम सल्फेटमा नियमित प्रयोग गर्ने, बेर्ना रोपेपछि चाहिँ युरिया विकेट जरा भागतिर प्रयोग गर्ने भनेको छ। बस ठिक छ है, एउटा यो रहेछ। अर्को काउरी बालीको डाँठ फुक्रो मजासँग पढाएको छु, दुईटा रहेछ। अर्को बास तपाईँलाई यसबाट, अनि अर्को तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, अनि अर्को चाहिँ नेपालको माटो मुख्य समस्या के हो भनेर सोधेको छ, अम्लीयपना भनेको छ। तिनवटा क्वेसन सोध्छ भनेको छु, तिनटै क्वेसन हामीले हेरेका छौँ है। अब एउटा मात्र सेट हेर्छु तपाईँलाई, एउटा मात्र सेट हेर्छु। बस ठिक छ, योभन्दा बढी चाहिँ हामीसँग सेट रहन्छ। बस ठिक छ, योभन्दा बढी हामीसँग मैले तपाईँलाई कतिवटा सेट हेरेँ त भन्दाखेरि मैले तपाईँलाई दुईवटा सेट चाहिँ हेरेँ है, मैले तपाईँलाई दुईवटा सेट हेरेँ र क्वेसनहरू तपाईँलाई यिनै क्वेसन आउने हुन् साथीहरू। अब यसलाई अलिकति मोडिफाई गर्ला, अलिकति घुमाउला, बेग्लै कुरा होला होइन, नत्र भने क्वेसन यिनैको। जस्तै अर्को कोशी प्रदेशको 81 10 महिना 18 गते भएकोमा हेरौँ त, जस्तै त्यहाँ 7वटा क्वेसन सोध्छ भनेको छु र 7वटामा एकचोटि हेरौँ त, 7वटा क्वेसन, सातवटा मध्येमा चाहिँ अब कतिवटा त भन्नुहुन्छ भने यसो हेरौँ नि त। ठिक छ, अब हेरौँ, यही हेर्नुहोस् त। अब नेपाल के अरे माटो जाँचका लागि नमुना लिँदा तलमध्ये कुन के गर्न के हुँदैन भनेर भनेको छ। धेरै बिन्दुबाट लिएको माटो मिसाउने, हेर्नुहोस् त, घाममा सुकाएर लिएको सुक्खा बनाउने, सुक्खा बनाउनु मिल्दैन, मैले भनेको छु एउटा यो हिसाबै पढाएको छु, दुईवटा भइहाल्यो। हाल भर्मी कम्पोस्टमा चिस्यानको मापदण्ड कति, अहिले भर्खर पढायो, तिनवटा क्वेसन। प्राङ्गारिक हेर्नुहोस् त, प्राङ्गारिक पदार्थयुक्त माटो कुन हो भनेर भनेको के अरे हेर्नुहोस् त, माटोले के गर्छ अनि बिरुवाको लागि राम्रो हुँदैन, बिरुवा सम्रदैन, चुन लगाउनुपर्छ, राम्रो हुन्छ। हेर्नुहोस् त, चारवटा क्वेसन भयो। अर्को चाहिँ कोशी प्रदेशको पहाड क्षेत्रमा माटो कस्तो छ, अहिले भर्खर पढाएको भनेपछि पाँचवटा सोधेको छ, हामीले पाँचवटै पढेका छौँ, ठिक छ। हो, मैले तपाईँलाई भन्न खोजेको साथीहरू क्वेसनहरू चाहिँ यिनै क्वेसनहरू चाहिँ तपाईँले आउने हो, बास ठिक छ। हेर्नुहोस् त, यिनै क्वेसन तपाईँले आउने हो। त्यो भएर साथीहरूले चाहिँ अब यो क्वेसनहरू तपाईँले अलिकति प्र्याक्टिस गर्ने, क्वेसन कताबाट आयो हेर्नुहोस् त, के गर्यो भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिराख्नु पर्यो है। यहाँले चाहिँ कताबाट आयो, के गर्यो इत्यादि गर्यो भन्ने कुरा यहाँले चाहिँ मलाई मजासँग आएर चाहिँ बुझिराखिदिनु पर्यो है। ल ठिक छ, केही छ साथीहरू अरू जिज्ञासा केही छ सोइलमा सोध्नुपर्ने केही छ? हामीलाई यो पिडिएफ दिन मिल्दैन भनेर भन्नुभएको छ, मिल्दैन नि पिडिएफ है, मिल्दैन। लोकसेवाले सोधेको क्वेसनहरू चाहिँ हुन्छन्, तिनै क्वेसनहरू तपाईँले हेर्ने है। ल ठिक छ। अब कर्णालीको 40 छ, कर्णालीको 40 के हेर्नु पर्यो र? हेर्नै पर्दैन, के हेर्नु पर्यो, के हेर्नु पर्छ जस्तो लाग्दैन कर्णालीको त, के हेर्नुपर्छ र पर्दैन। कर्णालीको त एउटै त छ नि, पाठ्यक्रम सबै एउटै हुन्छ। मैले तपाईँलाई जहिले पनि तिनवटा प्रदेशको हेरिरहेको हुन्छु क्या, त्यो भएर तिनवटा प्रदेशको हेरेको कारणले चाहिँ अब क्वेसन तपाईँले आफैले मिहिनेत गर्ने र मैले भनिहालेँ र मैले पढाउनु पर्ने सोइलको कन्टेन्ट यति हो, बास ठिक छ है। अब कर्णालीको 40 को सुन साउन 10 गते हुन्छ भन्नुभएको छ, साउन 10 गते नै एक्जामै त होला। त्यो भएर के भन्नुहुन्छ भने अब तपाईँले पनि अलिकति थप मिहिनेत गर्ने, सोइलको नोटहरू अलिकति घोक्ने बानीको विकास यहाँले गर्नुपर्नेछ। र मैले भनिहालेँ, र जति पढाउँछु मैले चाहिँ चारवटा आउने, म तिनवटा मैले पढाउनै पर्छ।
5वटा आएको छ भने 4वटा एउटा आउनै पर्छ। एउटा कहाँबाट आउँछ भन्दा अलि बढी किताब कसले अध्ययन गरेको छ, अलि बढी चाहिँ हेर्नुहोस् त किताब सँगसँगै के हो भन्नुहुन्छ भने अनि अलि बढी मात्रामा चाहिँ अनि क्लासमा कसले ध्यान दिएको छ, नोटहरू कसले पढेको छ, त्यसले मात्रै मिलाउँछ एउटा क्वेसन, ठिक छ। त्यो भएर तपाईँले यसलाई यसरी नै तपाईँले बुझ्नुहोला है। केही छ माटोमा सोध्नुपर्ने, केही छ तपाईँको जिज्ञासा, केही छ भन्नुहोस् त। मैले यहाँनिर बुझिनँ, मलाई यहाँ गाह्रो छ भन्ने कुरा केही छ तपाईँलाई, केही छ सोध्नुपर्ने, केही छ भन्नुहोस् त। सोधो सोधो भन्ने केही छ तपाईँहरूलाई, केही छ भने भन्नुहोस् है। कोसी इक्जाम दिन जाने साथीहरू कतिजना हुनुहुन्छ? ल त्यसो आज यति गर्छु, फेरि तपाईँसँग भोलि भेट्छु। कतिजना हुनुहुन्छ भन्नुहोस् त। माटोको अर्डर अनि अलिअलि चाहिँ एक्सप्लेन गरिदिनु, पहिला पढ्नु बुझेन भने म बुझाइहाल्छु नि, कुन अर्डरमा के हुन्छ, कुन अर्डरमा के हुन्छ, कुन ठाउँमा माटो कस्तो अर्डर पाइन्छ, त्यही नै भनेको छ है। उमा तामाङ बहिनी, ल त्यसो यति गर्छु आज, बाँकी तपाईँसँग भोलि गर्छु। ल ठिक छ। 45 मिलेको छ सर, अनि गाडी चल्दा कसरी जाने गाह्रो छ भनेर भन्नुभएको छ। गाडीको व्यवस्थापन गर्नु म अनि आइसकेँ अनि कोसीमै छु इक्जाम दिन विराटनगर। ल ठिक छ, ल ठिक छ, ल ल अझ यति गरौँ है त।